Good afternoon everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको अकाउन्ट्स ग्रुपको एडभान्स फाइनेन्स एन्ड अकाउन्टिङको च्याप्टर नम्बर 2 है, अमाल्गमेसन, एब्जर्प्सन एन्ड रिकन्स्ट्रक्सन। अमाल्गमेसन भनेको के हो त? कुनै पनि दुईटा पुरानो कम्पनी मिलेर चाहिँ अमाल्गमेट हुन्छ। ओके, अमाल्गमेट हुन्छ भन्नाले एक अर्कासँग गाभिन्छ है, र त्यो नयाँ कम्पनी भन्छ, त्यसलाई अमाल्गमेसन भन्छ। ओके, र त्यसपछि अब्जर्प्सन भनेको के हो भनेपछि कुनै पनि ठुलो कम्पनीले अर्को सानो कम्पनीलाई हैन अब्जर्भ गरिहाल्छ। ओके, भन्नाले आफ्नो भित्र लिइहाल्छ, त्यसलाई भन्छ अब्जर्प्सन, अब्जर्भ गरिसकेको है। र त्यसपछि चाहिँ ओके ठिक छ। र त्यसपछि रिकन्स्ट्रक्सन भनेको के हो भनेपछि रिकन्स्ट्रक्सन भनेको कुनै पुरानो कम्पनी आफ्नो नाम साम चेन्ज गरेर नयाँ नाममा चाहिँ सेम बिजनेस स्टार्ट गर्छ, सेम कम्पनी। ओके, नाम मात्र चेन्ज हुन्छ है, नाम चेन्ज होला, केही नयाँ ढङ्ग चेन्ज होला, तर कम्पनी भनेको पुरानो कम्पनी नै हुन्छ, त्यसलाई भन्छ रिकन्स्ट्रक्सन। कुनै पनि कम्पनी रिकन्स्ट्रक्ट गर्नु कि आफ्नो है, नाम पनि चेन्ज गर्नु र त्यसपछि केही हल्का फुल्का यताउता पनि चेन्ज गर्नु, त्यसलाई भन्छ रिकन्स्ट्रक्सन। ओके, सो गुमानेजीको नाम चाहिँ कमल भण्डारी रहेछ। सो साराजीले चेन्ज गरिदिनुहोस् त है उहाँको नाम चाहिँ। ओके, सो यहाँ हेर्नुहोस् है, हामीले एकदम आज बेसिक कन्सेप्ट हो, फर्स्ट क्लास हो, सो बेसिक कन्सेप्ट हो। यो च्याप्टर पहिला कहिले पढ्नु भएको छ तपाईँहरूले? यो च्याप्टर पहिला तपाईँहरूले कहिले पढ्नु भएको छ? कसैले पनि यो च्याप्टर पहिला कहिले पढ्नु भएको छ? I am new about this sir. Okay, अरू कसैले पढ्नु भएको छ यो च्याप्टर? कसैले पहिला पढ्नु भएको छ? सबैजनाले भन्नुहोस्, कमलजीले भन्नुहोस्, योगेशजीले भन्नुहोस्, राजजीले भन्नुहोस्। छैन। ओके, धेरै राम्रो। सो एकदमै बेसिकबाट जान्छौँ हामी होइन, एकदमै बेसिकबाट जान्छौँ, सबैजना एकदमै ध्यान दिएर सुन्नुहोस् है त। ओके, सो सबसे सुरुमा यो मिनिङ के हो र के के गर्नुपर्छ त्यो कुराहरू हामीले एकदमै डिटेलमा डिस्कसन गर्छौँ। ओके, सबसे सुरुमा म अमाल्गमेसनको कुरा गर्छु है। सो अमाल्गमेसन भनेको के हो भनेपछि जस्तै इक्जाम्पलको लागि एक्स कम्पनी छ है, एक्स कम्पनी लिमिटेड छ र अर्को why company limited छ। Okay, Y company limited. So X company Y company limited एक अर्काको एकदमै कट्टर कम्पिटिसन छ होइन, एकदमै डेन्जर है। सो पहिला अमाल्गमेसन, यहाँ म टपिक पनि लेखिदिन्छु। अमाल्गमेसन, अमाल्गमेसन भनेको के भन्छ? यो अमाल्गमेसनको कुरा गर्दैछौँ है। जस्तै इक्जाम्पलको लागि दुईवटा कम्पनी छ मार्केटमा, एक्स कम्पनी र why company है, र एक अर्काको एकदम ठुलो कम्पिटिटर के, एकदमै एक्स कम्पनी पनि सेम बिजनेस लाइनमा, जस्तै इक्जाम्पलको लागि इलेक्ट्रिक कार बेचिरहेको छ होइन एक्स कम्पनी, र why company पनि इलेक्ट्रिक कार नै बेचिरहेको छ, एकदमै कट्टर कम्पिटिटर छ दुवै एकअर्काको होइन। यसले घरि मार्केट खाइदिने, घरि उसले मार्केट खाइदिने, त्यही भएर एक्स कम्पनीलाई पनि वाइ कम्पनीसँग डर हुन्छ, वाइ कम्पनीलाई पनि एक्स कम्पनीसँग डर हुन्छ। किन? किनकि सेम लाइनको बिजनेस छ, कस्टमर भनेको सबै सेम हुन्छ होइन, कम्पिटिटर भनेको एकदमै डेन्जर कम्पिटिटर होइन, एडभर्टाइजमेन्ट भनेको अब सेम टाइपको एडभर्टाइजमेन्ट दिनु पर्यो होइन। सो त्यही भएर एक्स कम्पनी लिमिटेड र why company लिमिटेडको मालिक भेट्छ दुवैजना होइन, एक्स र वाइ भेट्छ, र त्यसपछि तिनीहरूले के भन्छ, हामी बेकारमा एकअर्कासँग लडिरहेको छ, जब हाम्रो बिजनेसै सेम छ, कस्टमर सबै सेम छ भनेपछि एकअर्कासँग जुध्यो भने त तपाईँको पनि बढी कस्ट खर्च हुन्छ होइन, मार्केटिङमा खर्च हुन्छ, त्यसपछि र अरू त कोही कम्पिटिटर छैन होइन, एकअर्कासँग बरु किन कम्पिटिट गर्नु जब सबै चिज सेम छ, कस्टमरहरू सेम छ, सबै बिजनेसै सेम छ भनेपछि हामीले आफ्नो बढी खर्च किन गर्नु, बरु दुवैजना मिलौँ र दुवैजना मिलेर काम गरौँ, र दुवैजना मिलेर काम गरिसकेपछि जति पनि प्रफिट हुन्छ मिलेर बाँटौँ होइन। सो तपाईँको जति लगानी छ त्यति तपाईँले लिनुहोस् होइन, त्यो अनुसारको मेरो जति लगानी छ त्यो अनुसारको मेरो जति मेहनत छ त्यो अनुसारको म पनि लिउला। एक्सले भन्छ हो कुरा त सही हो, बेकारको कस्ट मात्र हाम्रो धेरै खर्च हुन्छ कम्पिटिसन गर्यो भने। वाइले पनि भन्छ हो ठिकै हो भनेपछि दुवैजना मिलेर के गर्छ होइन, एक्स र वाइ दुवैजना मिलेर के गर्छ, एउटा नयाँ कम्पनी बनाउँछ है। एक्स र वाइ दुवैजना मिलेर कुन कम्पनी बनाउँछ त, एक्स र why company बनाउँछ है। दुवैजना मिलेर कुन कम्पनी अरे, X Y company. X Y दुवैजनाको नाम पनि भयो, दुवैजनाको बिजनेस पनि भयो, अब कम्पिटिसन पुरै निल भयो। यस्तोलाई के भन्छ, एक्स why company limited के भयो त, अमाल्गमेसन भयो। एक्स र वाइ को बिचमा अमाल्गमेट भयो भनेपछि दुवैजना अमाल्गमेसन, यसलाई भन्छ यो अमाल्गमेसनको प्रोसेस भयो, दुवैजना एकअर्कासँग गाभियो। दुवैजनाको नाम पनि हेर्नुहोस् है, एक्स पनि छ वाइ पनि छ होइन, र एकअर्कासँग अब पुरानो पुरानो एक्स कम्पनी थियो, why company थियो, र त्यसपछि नयाँ कम्पनी भनेको एक्स why कम्पनी भयो है। सो यसलाई भन्छ अमाल्गमेसन। सर, यस्तो बेला इन्ट्री के गर्नुपर्छ? एक्स कम्पनी त बन्द गर्नु पर्यो, हो कि होइन? किनकि कुनै पनि कम्पनी लमा होइन, कुनै पनि देशको कम्पनी लमा, हाम्रो देशको मात्र होइन, कुनै पनि देशको कम्पनी लमा यो पहिला एक्स कम्पनी थियो, why company थियो, यही दुवैजनाले मिलेर एक्स why company अब खोलेको छ भनेपछि, नाम मात्र चेन्ज गरेको छ भनेपछि यतिकै चेन्ज गर्न पाइँदैन। पहिला यो कम्पनी बन्द गर्नुपर्छ, डिजल्भ गर्नुपर्छ। Why company पहिला पनि डिजल्भ गर्नुपर्छ। ओके, र त्यसपछि यो एक्सवाई कम्पनी नयाँ बनेको छ भनेपछि यो एक्सवाई कम्पनीले के इन्ट्री राख्नुपर्छ त? मैले वाइ कम्पनीसँग वाइ कम्पनीको सबै सामानहरू किनेको, मैले एक्स कम्पनीसँग एक्स कम्पनीको सबै सामानहरू किनेको, त्यही भएर यिनीहरूलाई जतिमा किनेको यसको मालिकलाई पर्चेस कन्सिडरेसन तिर्नुपर्छ। त्यही एक्स कम्पनीको पनि मालिकलाई एक्सवाई कम्पनीले पर्चेस कन्सिडरेसन तिर्नुपर्छ, किनकि कतिमा किनेको त्यो त हिसाब त चाहियो नि त। एक्सवाई कम्पनी दुवै मिलेर बनेको छ भने मेरो एक्स कम्पनी किन्दाखेरि कति खर्च भयो, why company किन्दाखेरि कति खर्च भयो, त्यसलाई भन्छ पर्चेज कन्सिडरेसन। पर्चेज कन्सिडरेसन भनेको मैले यो कम्पनी किन्दा र यो कम्पनी किन्दाखेरि चाहिँ मैले कति तिरेको छु एक्सवाई कम्पनीले, होइन? किनकि कम्पनी भनेको इन्डिभिजुअल पर्सन हो। यो एक्स र वाइको दुवैको मालिक मिलेर यो नयाँ बिजनेस एक्सवाई खोल्यो भने होइन, हामी त मालिकै छौँ, के हो यस्तो इन्ट्रीहरू प्लेस गरौँ, त्यस्तो गर्न पाइँदैन। त्यही भएर यो कम्पनी भनेको इन्डिभिजुअल पर्सन हुन्छ र कम्पनीले हरेक इन्ट्री प्लेस गर्नुपर्छ, चाहे मालिकहरूको मर्जी होस् कि नहोस्। त्यही भएर एक्सवाई कम्पनीले पहिला यो एक्स कम्पनी किनेको हो, अनि बल्ल यता आयो, why company पनि किनेको, अनि त्यही भएर एक्स कम्पनी अब आफ्नो त बेचिसक्यो भनेपछि यो एक्स कम्पनी भनेको बन्द गर्नुपर्छ, डिजल्भ गर्नुपर्छ, त्यसको पनि इन्ट्री प्लेस गर्नुपर्छ। ओके, र why company पनि बन्द गर्नुपर्छ, डिजल्भ गर्नुपर्छ, त्यसको पनि इन्ट्री प्लेस गर्नुपर्छ। र एक्स कम्पनी बन्द हुन्छ, why company बन्द हुन्छ र चालुमा के हुन्छ त? एक्सवाई कम्पनी त्यो चल्न थाल्छ। कुरा बुझ्नुभयो सबैजनाले है? यहाँ डिजल्भ गर्नुपर्छ, डिजल्भ है, why company पनि डिजल्भ गर्नुपर्छ, बन्द गर्नुपर्छ है। र त्यसपछि चाहिँ एक्सवाई कम्पनी खोल्नुपर्छ। के सबैजनाले यति कुरा बुझ्नुभयो? यसलाई किन भन्छ? यो भनेको न्यू कम्पनी हो, न्यू कम्पनी, र अबदेखि सञ्चालनमा यो कम्पनीको नाममा जति पनि बिजनेस हुन्छ त्यो एक्सवाई कम्पनीको नाममा चल्छ, एक्सवाईको नाममा चल्छ। सबैजनाले यति कुरा बुझ्नुभयो अमाल्गमेसन भनेको के हो? र यो एक्सवाई कम्पनीले जति पनि यो जति पनि किनेको छ नि होइन, जति पनि पैसा तिरेर किनेको छ त्योहरूको सबैको इन्ट्री प्लेस गर्नुपर्छ कि मैले एक्स कम्पनीको मालिकलाई इक्विटी सेयरलाई यति रुपैयाँ दिएँ, वाइ कम्पनीको इक्विटी सेयरलाई यति रुपैयाँ दिएँ र एक्स कम्पनीको प्रिफरेन्स सेयरलाई यति रुपैयाँ दिएँ, वाइ कम्पनीको प्रिफरेन्स सेयरलाई यति रुपैयाँ दिएँ। र एउटा कुरा चाहिँ कहिले पनि ध्यान गर्नुहोस् भनेपछि यस्तो बेला जहिले पनि कुनै पनि कम्पनीले पुरानो कम्पनीबाट केही सामानहरू लिएको छ भनेपछि त्यो तिर्ने पैसा भनेको पर्चेस कन्सिडरेसन हो। तिर्ने पैसा भनेको सर कसलाई तिर्ने पैसा? मालिकलाई तिर्ने पैसा भनेको मात्रै पर्चेस कन्सिडरेसन हो। जस्तै कोहीसँग उधारो लिएको थियो, एक्स कम्पनीको कोही क्रेडिटर थियो, एक्स कम्पनीको कोही क्रेडिटर थियो भनेपछि एक्स कम्पनीको क्रेडिटरलाई यदि एक्सवाई कम्पनीले केही तिरेको छ भनेपछि त्यो पर्चेस कन्सिडरेसनमा आउँदैन, किनकि त्यो क्रेडिटर भनेको मालिक होइन। मालिक भनेको को हो त? कि त इक्विटी सेयर होल्डर हो कि त प्रिफरेन्स सेयर होल्डर हो, हो कि होइन? त्यही भएर यदि एक्सवाई कम्पनीले केही कुरा मालिकलाई दिएको छ भने त्यो पर्चेस कन्सिडरेसनमा जोडिन्छ, वाइ कम्पनीको मालिकलाई दिएको छ भने त्यो पर्चेस कन्सिडरेसनमा जोडिन्छ, तर त्यसको क्रेडिटरलाई दिएको छ त्यो पर्चेस कन्सिडरेसनमा आउँदैन। त्यसको कोही अब कोहीसँग उधारो लिएको थियो एक्स कम्पनीले, त्यसको उधारो सधाइदियो भनेपछि त्यो पर्चेस कन्सिडरेसनमा आउँदैन। कुरा बुझ्नुभयो? किनकि एक्सवाई कम्पनीले किनेको छ भनेपछि एक्सको सबै एसेट्स भनेको एक्सवाई कम्पनीको हुन्छ, एक्सको सबै लाइबिलिटिज भनेको एक्सवाई कम्पनीको हुन्छ। कुरा बुझ्नुभयो? यदि केही पनि भनेको छैन भने, यदि तोकेर भनिदिएको छ यो यो लाइबिलिटिज मात्र एक्सवाई कम्पनीले लिन्छ भनेपछि, यो यो एसेट्स मात्र एक्सवाई कम्पनीले लिन्छ भनेपछि तोकेरै भनिदिएको छ भने त्यति मात्र लिन्छ, तोकेर केही पनि भनेको छैन भने सबै एसेट्स सबै लाइबिलिटिज लिनुपर्ने हुन्छ। ओके, र मालिकलाई तिरेको पैसा चाहिँ पर्चेस कन्सिडरेसनमा आउँछ। ओके, सो यो भयो अमाल्गमेसन। अब अब्जर्प्सनको कुरा गरौँ है। यो अमाल्गमेसनको कहानी थियो, अब थोरै अब्जर्प्सनको कहानी गरौँ। एब्जर्प्सनमा हुन्छ के? यो सबै एमाल्गमेसनमा, एब्जर्प्सनमा, रिकन्स्ट्रक्सनमा लगभग इन्ट्रीहरू भनेको सेमै हो हैन। जर्नल इन्ट्री भनेको लगभग उस्तै उस्तै पोस्ट गर्नुपर्छ है। ओके, र पर्चेस कन्सिडरेसनहरू भनेको पनि उस्तै उस्तै क्यालकुलेट गर्नुपर्छ। एब्जर्प्सनमा के हुन्छ हेर्नुहोस् है। जस्तै इक्जाम्पलको लागि एक्स कम्पनी थियो, why company थियो, फेरि सेमै इक्जाम्पल लिउँ होइन, किन छुट्टै इक्जाम्पल लिने। जस्तै एक्स कम्पनी लिमिटेड थियो होइन, यो भनेको अलिक सानो स्मल कम्पनी थियो है, यो भनेको अलिक सानो थियो एक्स कम्पनी है, स्मल कम्पनी, अलि सानो कम्पनी छ। र त्यसपछि why company establish भएको छ, मार्केटमा इस्टाब्लिस भएको छ, ठुलो कम्पनी छ है, why company limited ठुलो कम्पनी छ। यो कम्पनी कुरै नगर्नुहोस्, एक्सको 3 गुणा बढी कम्पनी छ, 3 गुणा ठुलो कम्पनी छ होइन, बिग कम्पनी। भनेपछि यस्तो बेला एक्स र वाइको मालिकले, जस्तै एक्स र वाइले के भन्छ होइन, अभियसली ठुलो कम्पनी छ भनेपछि सानो कम्पनीलाई त हेप्ने त कुरा भइहाल्यो, हो कि होइन? ठुलो कम्पनी छ भनेपछि सानो कम्पनीलाई त हेपिहाल्छ। त्यही भएर एक्स कम्पनीले के भन्छ, why company हेर्नुहोस् न, अब हामी एउटै लाइनको बिजनेसमा छ होइन, अब एउटै कुरा बेचिरहेको छौँ भनेपछि हामी तपाईँहरू मिलेर काम गरौँ। वाइ कम्पनीले भन्छ भाग्छस् कि भाग्दैनस्, तेरो औकात छैन मनिर यसरी मिलेर कुरा गर्ने, लिटरली यसरी नै भन्छ होइन। ठुलो ठुलो मान्छेहरूले त तिनीहरूको जब तपाईँहरू कहिले पनि आफूभन्दा धेरै ठुलो बिजनेस चलिसकेको बिजनेससँग तपाईँ जब पार्टनरसिपको अफर गर्न जानुहुन्छ भनेपछि तपाईँले यस्तै फिल गराउँछ, लिटरली यस्तै फिल गराउँछ होइन, कि तपाईँले भन्नुहुन्छ कि अब हामी मिलेर काम गरौँ न, त्यो ठुलो बिजनेस भएको मान्छेले के भन्छ, तिम्रो औकात छैन, राम्ररी नै भन्ला होइन, तर फिल चाहिँ त्यही गराउँछ, तिम्रो औकात छैन मसँग यसरी कुरा गर्ने, कि हामीसँग यसरी पार्टनरसिपमा गर्ने, तिमी आफ्नो हेर होइन कति सानो छौ तिमी, मेरो हेर कति ठुलो साम्राज्य छ भने यसरी नै फिल गराउँछ। त्यही भएर वाइ कम्पनीले के भन्छ त, तिमीसँग गर्ने त तिमीलाई यदि डर छ भनेपछि तिमी आफ्नो बिजनेस मलाई दिदेऊ होइन, नत्र तिमी आफ्नो चलाऊ, हामी आफ्नै चलाउँछौँ होइन, मार्केटमा तिमी स्टेबल त हुन सक्दैनौ होइन, किनकि हामीसँग यति पैसा छ, यति सम्पत्ति छ, यति अब चारैतिर हाम्रो डिस्ट्रिब्युटरहरू छ, तिम्रो त यतिकै कुल्चेर जान्छ। त्यही भएर एक्स कम्पनीले भन्छ ठिकै छ मेरो कम्पनी तपाईँले किनिहाल्नुहोस् होइन, ओके किनिहाल्नुहोस्। त्यही भएर वाइ कम्पनीले भन्छ ठिकै छ म तिम्रो कम्पनीलाई चाहिँ अब्जर्भ गरिहाल्छु, अब आफ्नो कम्पनीको केही इक्विटी सेयर पनि दिदिउला तिमीलाई होइन, ओके। त्यही भएर वाइ यस्तो बेला चाहिँ एब्जर्प्सन कस्तो केसमा हुन्छ, एउटा कम्पनी ठुलो हुन्छ, एउटा कम्पनी सानो हुन्छ, एउटा कम्पनी एकदमै चलेको हुन्छ, एउटा कम्पनी खासै चलिरहेको हुँदैन, ओके। सो त्यही भएर वाइ कम्पनीले भन्छ ठिकै छ एक्स कम्पनी यहाँ वाइ कम्पनीसँग मिल, तर यो कम्पनीको फ्युचर त्यो नयाँ नाम पनि why company नै रहन्छ, एक्स कम्पनी चाहिँ पुरै बर्बाद भइहाल्छ, भन्नाले पुरै त्यो नामो निशान मेटिहाल्छ के, कम्पनीको नाम भनेको why company नै रहन्छ, तिमी आउँछौ मिल्छौ भने ठिकै छ, तिमीलाई केही इक्विटी सेयरहरू दिदिउला, तिम्रो जतिको भ्यालु छ तिम्रो बिजनेसको त्यति म दिदिउला तिमीलाई होइन, ओके। सो त्यही भएर चाहिँ त्यो कम्पनीको नाम भनेको एक्स र वाइ दुवै मिल्यो र नयाँ कम्पनी के बन्यो त why company नै बन्यो है। सो यस्तोलाई भन्छ एब्जर्प्सन, एब्जर्ब गरिहाल्यो वाइ कम्पनीले एक्स कम्पनीलाई एब्जर्ब गरिहाल्यो, न्यू कम्पनी के भयो त why company नै भयो, why company limited है। यो के भयो त एब्जर्प्सन। यति कुरा बुझ्नुभयो। अब एब्जर्ब गरेपछि यसमा के भयो त एउटा मात्र कम्पनी बन्द भयो, हो कि होइन? कुनै पनि यो एक्स र वाइ मिलेर why company बनेको छ भनेपछि के why company बन्द भयो त? वाइ कम्पनीलाई त बन्द गर्नु पर्दैन। त्यही भएर यो सिचुएसनमा के भयो, यो एक्स कम्पनी मात्रै बन्द भयो, why company त पहिला पनि चलेको थियो अहिले पनि चलेको छ। त्यही भएर एक्स कम्पनी आएर किन्यो नि, सो यसलाई डिजल्भ गर्नुपर्छ, यो कम्पनी बन्द हुन्छ है। सो डिजल्भ है, यो कम्पनीलाई बन्द गर्नुपर्छ, डिजल्भ गर्नुपर्छ। कुरा बुझ्नुभयो? यस एब्जर्प्सन भनेको यो पनि कुरा बुझ्नुभयो। र यस्तै गरी वाइ कम्पनीले एक्स कम्पनीलाई के दिन्छ त? पर्चेज कन्सिडरेसन दिन्छ। यो वाइ कम्पनीले एक्स कम्पनीलाई के दिन्छ? Purchase consideration. यसमा पनि यो एक्सवाई कम्पनीले पर्चेज कन्सिडरेसन दिन्छ एक्सलाई, र यसलाई पनि पर्चेज कन्सिडरेसन दिन्छ। पिसी भनेको पर्चेज कन्सिडरेसन। यो दुवै कुरा बुझ्नुभयो। एमाल्गमेसनमा के हुन्छ? पुरानो दुवै कम्पनीलाई डिजल्भ गर्नुपर्छ, दुवै कम्पनीलाई बन्द गरे एउटा नयाँ कम्पनी बन्छ है। र एब्जर्प्सनमा के हुन्छ? पुरानो एउटा मात्र कम्पनी बन्द हुन्छ तर नयाँ एउटा कम्पनी चलि नै रहेको हुन्छ, एउटा मात्र कम्पनी बन्द हुन्छ। कुरा बुझ्नुभयो? र अर्को भनेको रिकन्स्ट्रक्सन हो है। यो दुईटाको मिनिङ बुझ्नुभयो होला, एमाल्गमेसन र एब्जर्प्सनको मिनिङ बुझ्नुभयो होला। अर्को भनेको रिकन्स्ट्रक्सन हो। रिकन्स्ट्रक्सनमा के हुन्छ? रिकन्स्ट्रक्सनमा रिकन्स्ट्रक्सन है। रिकन्स्ट्रक्सनमा हुन्छ के थाहा छ? जस्तै एउटा पुरानो एक्स कम्पनी छ, होइन? पुरानो एक्स कम्पनी छ भनेपछि जस्तै ए कम्पनी छ भनौँ न, या पुरानो एक्स कम्पनी नै छ, एक्स कम्पनी लिमिटेड। यो कम्पनीको नाम बर्बाद भइसक्यो, होइन? किन यो हुन्छ भनेपछि यो कम्पनीले खासै मार्केटमा चमक ल्याउन सकेन, होइन? खासै रिपुटेसन पनि छैन, कहिलेकाहीँ कम्पनीको नाम पनि अब बदनाम भइसक्यो, केही कुरामा आइसक्यो भनेपछि यस्तो बेला एक्स कम्पनीले के भन्छ, यार हेर हाम्रो नाम त बर्बाद भइसक्यो, होइन? जस्तै बलिउडहरूमा एक्टरहरू, कति एक्टरहरूले के गरेछ, आफ्नो पुरानो नाम चाहिँ चेन्ज गरेर नयाँ नाम ल्याएको छ। जस्तै अक्षय कुमारको ओरिजिनल नेम चाहिँ अक्षय कुमार होइन, होइन? त्यसको नयाँ नाम छ, पुरानो नाम खोइ राजेश साजेश के हो, होइन, I don't know, होइन? तर त्यसको ओरिजिनल नेम चाहिँ त्यो होइन, एक्टर बनेपछि त्यसले अर्को नाम राखेको। त्यस्तै धेरै एक्टरहरू छ कि यो नाम राखेपछि तपाईँ धेरै ठुलो बन्नुहुन्छ, त्यसपछि अब तिनीहरूले भविष्यवाणी गर्छ नि त, होइन? सो खोइ मैले सुनेको है अक्षय कुमारको, आयो मलाई थाहा छैन त्यो रियल हो कि होइन भनेर। ओके, सो कता युट्युबमा हेरेको थिएँ। सो त्यस्तै गरी एक्स कम्पनीको मानव इक्जाम्पलको लागि खासै मार्केटमा चाम दिएन, रिपुटेसन खासै त्यो डाउन भयो, होइन? भनेपछि एक्स कम्पनीले के भन्छ, हाम्रो रिपुटेसन त डाउन भयो, बरु अर्को नामले नयाँ बिजनेस स्टार्ट गरौँ र एकदम बवाल तरिकाले स्टार्ट गरौँ भनेपछि एक्स कम्पनीले के भन्छ, अब हामीले अर्को नयाँ नाम सोचौँ र नयाँ बिजनेसबाट स्टार्ट गरौँ भनेपछि यसले के भन्छ, ए कम्पनी नाम राखौँ, होइन? ए कम्पनी नाम राखौँ र ए कम्पनीबाट स्टार्ट गरौँ। बिजनेस भनेको सेम हो, मालिकहरू भनेको सेम हो, स्टाफ भनेको सेम हो, होइन? यस केही केही चेन्ज हुन सक्ला तर सबै कुरा सेम हो, तर एउटा नाम भनेको फरक हो र नयाँ तरिकाले बिजनेस गरिरहेको छ। सो यसलाई भन्छ रिकन्स्ट्रक्सन। पुरानो सेमै बिजनेस छ, होइन? सो यो र कम्पनी लमा त के हुन्छ, जब त्यो पुरानो चिज छोडेर नयाँ कुरा, नयाँ बिजनेस स्टार्ट गरिराख्नु भएको छ, नयाँ नामबाट स्टार्ट गरिराख्नु भएको छ भने पुरानो नाम तपाईँले बन्द गर्नुपर्छ, हो कि होइन? पुरानो नाम तपाईँले एक्स कम्पनी छ भनेपछि यत्तिकै तपाईँले लावारिस तरिकाले एक्स कम्पनीलाई छोडिदिए, एक्स कम्पनी जेसुकै गरोस् भनेर त्यसरी गर्न मिल्दैन। यो कम्पनीलाई, पुरानो कम्पनीलाई मार्नुपर्ने हुन्छ, बन्द गराउनु पर्ने हुन्छ। ओके है। सो यसैलाई के भन्छ, डिजल्भ गरेको, डिजल्भ गर्छ यसलाई। र यहाँ यो भनेको न्यू कम्पनी भन्छ, न्यू कम्पनी है, न्यू कम्पनी भन्छ। र यो पुरानो कम्पनीलाई पर्चेज कन्सिडरेसन दिन्छ ए कम्पनीले। यति कुरा बुझ्नुभयो? यस, सबैजनाले यति कुरा बुझ्नुभयो? यो तिनवटा अमाल्गमेसन, एब्जर्प्सन र रिकन्स्ट्रक्सनको यति कुरा सबैजनाले हैन मजाले बुझ्नुभयो? अब यहाँ हेर्नुहोस् है, ओके, अब यहाँ हेर्नुहोस् है, यो अमाल्गमेसन जति पनि हामीले गरेको छ अमाल्गमेसन, एब्जर्प्सन र रिकन्स्ट्रक्सन, यसमा चाहिँ के हुन्छ, तपाईँले चाहिँ यो नयाँ कम्पनी जति पनि छ तिनीहरूले पर्चेज कन्सिडरेसन दिनुपर्ने हुन्छ। पर्चेज कन्सिडरेसन भन्नाले हामीले किनेको बापत चाहिँ कति पैसा तिरेको हो मालिकहरूलाई है, र मालिकलाई तिरेको पैसा मात्र पर्चेज कन्सिडरेसनमा जान्छ है, अरूलाई तिरेको पैसा बालै हुँदैन है, अरूलाई तिरेको पैसा त्यो पर्चेज कन्सिडरेसनमा जाँदैन, किनकि कम्पनी किनेको हो भने तपाईँले मालिकसँग किनेको हो होइन, त्यसको क्रेडिटरसँग त किनेको होइन नि। तपाईँले त्यो कम्पनी, पुरानो कम्पनीको मालिकलाई जति दिनुभयो त्यही त तपाईँले किनेको पैसा भयो। पुरानो क्रेडिटर्सलाई सदाएको पैसा, यताको पैसा उताको पैसा होइन। तपाईँले कुनै पनि कम्पनी किन्नुहुन्छ भने त्यसको सबै सम्पत्ति पनि तपाईँको, त्यसको सबै दायित्व पनि तपाईँको। त्यही भएर त्यो पुरानो कम्पनीको दायित्व तपाईँले तिर्नु भएको छ भने तपाईँले आफ्नो दायित्व तिरेको हो, त्यो पुरानो कम्पनीको दायित्व तिरेको होइन। यति कुरा चाहिँ बुझ्नु होला। त्यही भएर पर्चेज कन्सिडरेसन क्यालकुलेसन गर्दाखेरि चाहिँ तपाईँको एउटा दुईटा इम्पोर्टेन्ट त्यो मेथडहरू छ होइन। एउटा त लमसम भइहाल्यो। लमसम मेथड भनेको कस्तो हो भनेपछि होइन, चारवटा मेथडहरू छ, एउटा मिक्स मेथड, एउटा लमसम मेथड, तिनीहरू खासै इम्पोर्टेन्ट छैन। लमसम मेथड भनेको के हो भनेपछि एक मुष्ट एउटा एमाउन्ट तोकिदिने, त्यसपछि तिनीहरूको मालिकलाई बुझाइदिने, त्यसपछि सक्यो, लमसम मेथड भइहाल्यो। मिक्स मेथड भनेको सबै मिक्स गरेर क्यालकुलेट गर्ने। तर एउटा मेथड भनेको, एउटा पेमेन्ट मेथड भनेको एकदमै सबसे बेस्ट मेथड हो। पेमेन्ट मेथड भनेको तपाईँले पुरानो कम्पनीको इक्विटी सेयरलाई कति पैसा दिनुभयो होइन, प्रिफरेन्स सेयरलाई कति पैसा दिनुभयो, पैसा दिनुभयो या इक्विटी सेयर दिनुभयो या प्रिफरेन्स सेयर दिनुभयो, कति भ्यालुको इक्विटी सेयर दिनुभयो, कति भ्यालुको प्रिफरेन्स सेयर दिनुभयो, प्रिफर्ड स्टक कति भ्यालुको तपाईँले क्यास दिनुभयो होइन, अरू पनि कुनै कुरा दिएको तपाईँले कति भ्यालुको ल डिभेन्चर दिनुभयो होइन। सो त्यो भनेको तपाईँको पर्चेज कन्सिडरेसनमा जान्छ। र अर्को भनेको यदि नेट पेमेन्ट मेथड तपाईँलाई क्यालकुलेट गर्न सक्नुहुन्न कुनै पनि क्वेसनमा या भनेको छैन, अर्को कुनै मेथड भनेको छ भनेपछि त्यही मेथडले गर्ने।
र दुईटा इम्पोर्टेन्ट मेथड भनेको एउटा नेट पेमेन्ट मेथड, अर्को भनेको net assets method। Net payment method भनेको कस्तो भनेपछि तपाईँले जति payment, total payment method, net payment method भन्दा पनि total payment method। So total payment मेथडमा तपाईँले जति तिर्नु भएको छ त्यो सबै क्यालकुलेट गर्ने, मालिकलाई दिएको पैसा मात्रै है। र अर्को भनेको नेट एसेट्स मेथड, यो इम्पोर्टेन्ट मेथड छ। सो नेट एसेट्स मेथड भन्दा पनि इम्पोर्टेन्ट भनेको total payment method। Total payment method यदि तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्न, मालिकलाई कति पैसा दिएको छ ठ्याक्कै एकुरेटली क्यालकुलेट गर्न सक्नुहुन्न भनेपछि तपाईँले नेट एसेट्स मेथड निकाल्ने। नेट एसेट्स मेथड कसरी क्यालकुलेट गरिन्छ भनेपछि सबै सम्पत्ति लिने, माइनस जति पनि दायित्व छ त्यो माइनस गरिदिने, भनेको नेट एसेट्स कति बाँकी रह्यो त, प्लस गुडविल है। ओके, यदि कुनै गुडविल छ भनेपछि है। ओके, सो त्यो हो, म तपाईँलाई अहिले गराइदिन्छु मेथडहरू, इम्पोर्टेन्ट मेथडहरू मात्र गराउँछु म होइन, मजाले बुझाउँछु है। So methods of calculating purchase consideration। Purchase consideration भनेको तपाईँले कति पैसा तिर्नुहुन्छ होइन। सो एउटा इम्पोर्टेन्ट मेथड, दुईटा इम्पोर्टेन्ट मेथड छ, इम्पोर्टेन्ट मेथड र जेनरली धेरै जसो यही दुईटा मेथड फलो हुन्छ होइन। हुन त टोटल चारवटा मेथड छ, तर इम्पोर्टेन्ट मेथड भनेको दुईटा छ, एउटा टोटल पेमेन्ट मेथड, अर्को भनेको नेट एसेट्स मेथड। यता भनेको तपाईँको अर्को लमसम मेथड भइहाल्छ। लमसम मेथड भनेको ठ्याक्कै एकमुष्ट तपाईँले एउटा अमाउन्ट तोकिदिने लमसम। अर्को भनेको मिक्स्ड भइहाल्छ होइन। लमसम भनेको ठ्याक्कै एकमुष्ट अमाउन्ट तोकिदिने, त्यसपछि दिइदिने। मिक्स मेथड भनेको सबैको मिक्स है। त्यसपछि इम्पोर्टेन्ट मेथड भनेको total payment method। Total payment मेथडमा तपाईँले इक्विटी सेयरलाई यसको कति दिनुभएको छ होइन, इक्विटी सेयर होल्डरलाई कति दिनुभयो होइन, प्रिफरेन्स सेयर होल्डरलाई या प्रिफर्ड स्टकलाई कति दिनु, प्रिफर्ड स्टक होल्डरलाई कति दिनुभयो, ओके है। सो जति दिनुभयो र त्यसपछि यिनीहरूलाई क्यास कति दिनुभयो होइन। ओके, यिनीहरूलाई इक्विटी सेयर होल्डरलाई तपाईँले इक्विटी सेयर पनि दिन सक्नुहुन्छ, इक्विटी सेयर, प्रिफरेन्स सेयर होल्डरलाई तपाईँले प्रिफरेन्स सेयर पनि दिन सक्नुहुन्छ या अरू केही दिनुहुन्छ होइन। र त्यसपछि यिनीहरूलाई क्यास पनि दिनुहुन्छ होइन। सो यो जति हुन्छ नि टोटल, यो भनेको तपाईँको टोटल पेमेन्ट मेथड भइहाल्छ। जस्तै इक्जाम्पलको लागि इक्विटी सेयर होल्डरको भ्यालु तपाईँले टोटली मानौ इक्जाम्पलको लागि 50 लाखको इक्विटी सेयर होल्डर दिनुभएको छ, 50 लाखको होइन। इक्विटी सेयर नयाँ कम्पनीको जुन एबी कम्पनी खोल्नु भएको थियो त्यो एबी कम्पनीमा 50 लाखको सेयर्स चाहिँ तपाईँले इक्विटी सेयर होल्डरलाई दिनुभयो, मानौ एक्स र वाइ दुवै या ए र बी दुवैलाई होइन। र त्यसै प्रिफर्ड स्टक 25 लाखको दिनुभयो होइन, 25 लाख भ्यालुको प्रिफर्ड स्टक दिनुभयो र त्यसपछि तपाईँले 10 लाखको क्यास दिनुभयो भनेपछि तपाईँको पर्चेस कन्सिडरेसन टोटल कति भयो त? 50 75 85,000 भयो, 85, सरी 85 लाख। अब यहाँ हेर्नुहोस् है, कहिलेकाहीँ तपाईँलाई के भनिदिन्छ पर्चेस यो टोटल पेमेन्ट मेथडको टोटल कम्प्लिटै भन्दैन, तपाईँलाई एउटा कुरा भनिदिन्छ कि इक्विटी सेयर दियो यति 50 लाखको, प्रिफरेन्स सेयर दियो तपाईँको 25 लाखको, र कहिलेकाहीँ के भनिदिन्छ र बाँकीको चाहिँ क्यास दियो होइन, इक्विटी सेयर यतिको दियो, प्रिफरेन्स सेयर यतिको दियो र बाँकीको चाहिँ क्यासमा सल्टाइहाल्यो भनेर अब बाँकी अब कसरी क्यालकुलेट गर्ने त? सो यो बाँकी भनेको तपाईँको कसरी क्यालकुलेट गर्ने हो भनेपछि यो नेट एसेट्स मेथडबाट क्यालकुलेट गर्ने। यो मेथड तपाईँको इन्कम्प्लिट भयो, यो मेथडबाट तपाईँले गर्न सक्नुहुन्न भयो। बाँकी क्यास भनेको कसरी बाँकी क्यास, अब कति अमाउन्ट दिनु थियो र बाँकी क्यास दिएको भनेपछि त्यसको लागि तपाईँले नेट एसेट्स मेथडमा जानुपर्छ। नेट एसेट्स मेथड कसरी क्यालकुलेट गर्नुहुन्छ? टोटल एसेट्स होइन, यो टोटल एसेट्स, टोटल एसेट्स भनेको रिभ्याल्युड अमाउन्ट, जुन अमाउन्ट तपाईँको बिजनेस सिफ्ट गर्दाखेरि रिभ्यालु गरेको छ, सबै एसेट्स सबै लाइबिलिटिजहरू रिभ्यालु गरेको हुन्छ होइन। सो रिभ्याल्युड अमाउन्ट, ओके, जति पनि थियो त्यो सबै अमाउन्ट भनेको है, यो फेयर भ्यालु या रिभ्याल्युड अमाउन्ट भनेको, ओके है। सो मानौ टोटल एसेट्स इक्जाम्पलको लागि कति थियो, 1 करोड थियो या टोटल एसेट्स, ल ठिकै छ 1 करोड भनौँ न, 1 करोड टोटल एसेट्स माइनस तपाईँको टोटल लाइबिलिटिज होइन, त्यो पनि रिभ्याल्युड लाइबिलिटिज माइनस लाइबिलिटिज। लाइबिलिटिज अब कति थियो मानौ 10 लाख थियो भनेपछि तपाईँको नेट एसेट्स कति भयो त? 1 करोडको टोटल सम्पत्ति थियो र 10 लाखको लाइबिलिटिज थियो भनेपछि तपाईँको कति? 90 लाख। 90 लाख भनेको तपाईँको बाँकीको अमाउन्ट भयो होइन? नेट एसेट्स भनेपछि तपाईँले दिनु कति थियो? 90 लाख दिनु थियो र यहाँ तपाईँले होइन, जस्तै यो 10 लाख दिएन भनेपछि 50 लाख र 25 लाख त तपाईँले दिनुभयो, 75 लाख। बाँकीको अमाउन्ट भनेको कसरी क्यालकुलेट गर्ने हो त? 75 लाख होइन, 90 लाख माइनस 75 लाख भनेको कति? 15 लाख होइन। सो 15 लाख तपाईँले क्यासमा दिनुहुन्छ। यसरी क्यालकुलेट गर्ने हो। कुरा बुझ्नुभयो? जस्तै इक्जाम्पलको लागि यो केसमा यदि लाइबिलिटिज 15 लाखको गरिदियो भने ठ्याक्क हुन्छ। 15 लाखको गरिदियो भने यता 85 लाख भयो, 85 लाख है। सो यदि तपाईँलाई 50 लाख दिएको छ, 25 लाख, 50 लाख, 75, 25 लाख इक्विटी सेयर र प्रिफरेन्स सेयरमा दिएको छ, बाँकीको 10 लाख भनेको ब्यालेन्सिङ फिगर भइहाल्छ, ब्यालेन्सिङ फिगर। ओके, कुरा बुझ्नुभयो मेथड कसरी क्यालकुलेट गर्ने भनेर होइन? जेनरली तपाईँले सोध्ने भनेको यही दुईटा इम्पोर्टेन्ट क्वेसन, इम्पोर्टेन्ट सोध्ने हो होइन, यही दुईटा। यो दुवै भनेको त एकदमै इजी छ है, लमसम मेथड र मिक्स मेथड भनेको। तर यो दुईटा मेथड भनेको राम्रो मेथड छ, सबैले क्यालकुलेसन भनेको पनि यही मेथडले गर्छ। ओके, कुरा बुझ्नुभयो सबैजनाले? यति कुरा कन्सेप्ट बुझ्नुभयो सबैजनाले? र मालिकलाई दिएको पैसा मात्र, यो घरिघरि म किन भन्दैछु, किनकि धेरैजना यसमा कन्फ्युज भइहाल्छ है। ओके, सबैजनाले बुझ्नुभयो, ठिक छ। Sir, difference between total payment method र total payment method, total payment method र नेट एसेट्स मेथड भनेर भन्नुभएको विशालजी, तपाईँको सायद टोटल पेमेन्ट मेथड र net assets method. Okay, difference के छ भनेपछि टोटल पेमेन्ट मेथडमा हामीले टोटल कति पे गरेको छौँ है, टोटल पे तपाईँको टोटल एसेट्स भन्दा बढी पनि हुन सक्छ, कम पनि हुन सक्छ। जस्तै इक्जाम्पलको लागि तपाईँले जस्तै यो मेथड भनेन होइन, यो मेथड भनेकै छैन, यो नेट एसेट्स मेथड भनेकै छैन र तपाईँको चाहिँ जस्तै यो 85,000 भनेको टोटल पेमेन्ट गरेको छ भनेपछि यसको मिनिङ के हो त? तपाईँको यो नेट एसेट्स भनेको तपाईँको 75 लाख भए पनि पर्चेज कन्सिडरेसन भनेको 85 लाख नै हुन्छ। यदि नेट एसेट्स भनेको तपाईँको 90 लाख भए पनि, 90 लाख भए पनि तपाईँको पर्चेज कन्सिडरेसन भनेको 85 लाख नै हुन्छ। टोटल पेमेन्ट मेथड अनुसार चाहिँ तपाईँले टोटल पे कति गर्नुभएको छ त्यसको सेयर होल्डरहरूलाई होइन, त्यो हो net assets, a sorry total payment method भनेको। पर्चेज कन्सिडरेसन भनेको जति तपाईँको नेट एसेट्स भए पनि यो पर्चेज कन्सिडरेसन भनेको 85,000 नै हो, किनकि यो तपाईँको कस्ट परेको हो। तर नेट एसेट्स मेथडमा तपाईँको चाहिँ नेट एसेट्स भ्यालु कति आएको छ त्यो हो तपाईँको पर्चेज कन्सिडरेसन। कुरा बुझ्नुभयो? नेट एसेट्स मेथडमा चाहिँ तपाईँले नेट एसेट्स जति आएको छ त्यो हो तपाईँको पर्चेज कन्सिडरेसन। यो इक्जाम्पलमा मैले तपाईँलाई दुवै बुझाउनको लागि मात्रै यो 85 लाख निकालेको, नत्र यो छुट्टै पनि हुन सक्थ्यो। जस्तै इक्जाम्पलको लागि नेट एसेट्स मेथडबाट तपाईँको यदि 100 करोड 100 लाख आएको छ भनेपछि पर्चेज कन्सिडरेसन यो हुन्छ है। Then how to know sir which method? यहाँ तपाईँलाई कि त क्वेसनमा भनेको हुन्छ कि त यदि भनेको छैन भने यो मेथड लगाउने, टोटल पेमेन्ट मेथड। ओके, कि त क्वेसनमा भनेको हुन्छ कि त भनेको छैन भने तपाईँले टोटल पेमेन्ट मेथड लगाउने। ओके, कुरा बुझ्नुभयो? कि त क्वेसनमा यदि छुट्याएर भनिदिएको छ भनेपछि जुन भनेको छ त्यो मेथड लगाउने, तर भनेको छैन भनेपछि यो टोटल पेमेन्ट मेथड लगाउने, यो बेस्ट हो। ओके, कुरा बुझ्नुभयो? ओके है। सो अब केही क्वेसनहरू गरौँ है, पर्चेज कन्सिडरेसनको केही क्वेसनहरू गरौँ होइन, त्यसपछि भोलिदेखि चाहिँ अलि लङ लङ क्वेसनहरू गर्छौँ। ओके, एकदम सबसे ठुलो च्याप्टर भनेको यही हो र यसमा चाहिँ टाइम लाग्छ तपाईँहरूको है, र इम्पोर्टेन्ट च्याप्टर छ है, र यसमा टाइम लाग्छ। जर्नल इन्ट्रीहरू पुरै एकदम मजाले, जो जो जर्नल इन्ट्रीमा विक हुनुहुन्छ त्यो तपाईँहरूले टाइम दिनुपर्छ होइन। त्यो क्वेसनहरूसँगै गराउँछौँ, छुट्टै गराउँदैनौँ, किनकि छुट्टै गराए पनि तपाईँहरूको दिमागमै आउँदैन, क्वेसनसँगै गरायो भने चाहिँ ठ्याक्क दिमागमा आइहाल्छ हो कि। सो त्यही भएर त्यो सबैको जर्नल इन्ट्री त्यो यो नोट्सहरूमा म राखेर दिइहाल्छु, तर क्वेसनसँग गर्छौँ त्यो कुराहरू। ओके, सो यो क्वेसन हेर्नु सबैजनाले। एकैछिन है, एकैछिन। एकैछिन वेट है, यो तार हल्का मिलाएको छु।
ओके, सबैजना क्वेसन पढ्नुहोस् र एकचोटि भन्नुहोस् के हुन्छ होला purchase consideration. Sir, how many marks does this chapter contribute to the? अब मार्क्सको कुरा नगरौँ, सबसे हाइएस्ट मार्क भनेको यही च्याप्टरबाट आउँछ। ओके, सो मार्क्स अनुसार हामीले नपढौँ, जब क्लास सकिन्छ त्यसपछि मार्क्स तपाईँको थाहा पाइहाल्नुहुन्छ। सबै च्याप्टर इम्पोर्टेन्ट छ है। सो त्यही भएर म सुरुमा मार्क्स भन्दिनँ। ओके, पहिला च्याप्टर गरौँ त्यसपछि मार्क्स भन्ने, नत्र सुरुमै मार्क्स हुँदैन, ए कति ध्यान दिनुपर्छ यो च्याप्टरमा त्यो अनुसार हुन्छ। सो पुरै ध्यान दिने, 100% ध्यान दिने है। यहाँ क्वेसनसँगै जति जति मार्क्सको क्वेसन हुन्छ त्यो क्वेसनमै थाहा पाइहाल्नुहुन्छ है, कति कति मार्क्सको आउने रहेछ भने। ओके, कुनै क्वेसन सानो हुन्छ, कुनै क्वेसन ठुलो हुन्छ होइन। सो यहाँ क्वेसनसँगै थाहा पाइहाल्नुहुन्छ। सबैजना पढ्नुभयो, यो सक्नुभयो? क्वेसन सक्यो? ओके, यहाँ हेर्नुहोस् है, 2079 मा आएको छ, यो सानो क्वेसन छ। 2079 क्वेसन नम्बर 8 मा आएको छ। Sahadev company has the following account balance है। सो यहाँ हेर्नुहोस्, रिसिभेबल जति छ, ल्यान्ड छ, लायबिलिटी छ, सेयर प्रिमियम छ होइन, यो सबै कुरा दिएको छ। त्यसमा इन्भेन्ट्री दिएको छ, बिल्डिङ नेट भ्यालु दिएको छ, कमन स्टक दिएको छ, रिटेन अर्निङ दिएको छ। यहाँ कुन एसेट्स कुन लायबिलिटी तपाईँलाई छुट्याएर दिएको छैन, सबै ऱ्यान्डमली दिएको छ। यता पनि ऱ्यान्डमली दिएको छ, यता पनि ऱ्यान्डमली दिएको छ है। र त्यसपछि तपाईँलाई के भनेको छ, Sahadev land valued at Rs 2 lakh. यसले के यो के भन्यो त, Sahadev land valued at Rs 2 lakh, यो भनेको रिभ्यालुएसन अमाउन्ट हो, रिभ्यालुड अमाउन्ट हो। भन्नाले जुन दिन तपाईँले कुनै पनि बिजनेस पर्फर्म गरिराख्नु भएको छ, आफ्नो बेच्नुभयो होला, सो त्यो दिन ल्यान्डको भ्यालु, सबै चिजको भ्यालुएसन त्यो दिनको हुन्छ होइन। किनकि कुनै पनि बिजनेस म किनिरहेको छु भने जुन दिन किन्छु म त पैसा त्यो दिनको भ्यालु अनुसार तिर्छु नि त, हो कि होइन? जस्तै इक्जाम्पलको लागि कुनै पनि ल्यान्डको भ्यालु पहिला 1 करोड भएको हुनसक्छ, तर मैले किनिरहेको छु, जुन दिन किनिरहेको छु त्यो दिनको भ्यालुएसन यदि 50 लाख छ भनेपछि म 1 करोड दिन्छु कि 50 लाख दिन्छु? मैले कुनै पनि जग्गा किनिरहेको छु, त्यसको एक वर्षको पहिलाको भ्यालुएसन भनेको 1 करोड थियो, तर त्यो जग्गामा भुइँचालो सुइँचालो आयो, यताउता आयो, पछि त्यो अब भ्यालु त एकदम डिक्रिज भयो भनेपछि म जुन दिन मानौ त्यसको भुइँचालोको 6 महिनापछि किनिरहेको छु भने म 1 करोड दिन्छु कि 50 लाख दिन्छु भन्नुहोस् त? 50 लाख दिन्छु अभियसली। त्यही भएर जुन दिन बिजनेस हामीले किन्छौँ त्यही दिनको अनुसार हामीले सबै भ्यालुएसन गर्छौँ है। सो त्यही भएर मेन भ्यालुएसन भनेको कुन दिनको त, जुन दिन त्यो बिजनेस कसैले किनिरहेको छ त्यो दिनको भ्यालुएसन हामीले राख्छौँ। ओके, पहिलाको मतलब हुँदैन है। सो त्यही भएर यहाँ हेर्नुहोस् है, Sahadev land value at 2 lakh भनेर भनेको छ। भनेपछि पहिलाको भ्यालुएसन कति थियो त? पहिलाको यो ल्यान्डको भ्यालुएसन कहाँ छ? पहिलाको भ्यालुएसन हेर्नुहोस् है, 1 लाख थियो पहिलाको भ्यालुएसन है। तर अहिले जुन दिन किनिरहेको छ त्यसको भ्यालुएसन भनेको 2 लाख भइसकेको छ। भनेपछि ल्यान्डको भ्यालु कति भयो त? ल्यान्डको भ्यालु कति भयो? 1 लाख भयो कि 2 लाख भयो? ल्यान्डको भ्यालु पर्चेस कन्सिडरेसनमा कुन भ्यालु लिन्छौँ? 1 लाख कि 2 लाख? 1 लाख लिन्छौँ कि 2 लाख लिन्छौँ? 1 लाख कि 2 लाख? Come on everybody. माथि तपाईँको ल्यान्डको भ्यालु 1 लाख दिएको छ, तर रिभ्यालुएसनमा 2 लाखको दिएको छ। कुन भ्यालु लिन्छौँ हामीले? छिटो छिटो, कमन यार, कमन। 2 लाख लिन्छौँ, एकदम सही कुरा भन्नुभयो, 2 लाख लिन्छौँ किनकि रिभ्यालुएट अमाउन्ट लिन्छौँ। ओके है, ठिक छ सबैजनाको। अब while it's building, अब बिल्डिङको पनि रिभ्यालुएट अमाउन्ट गरेको, while it's building at Rs 3 lakh, building पनि रिभ्यालुएट भएको छ। पहिला बिल्डिङको भ्यालु कति थियो त? पहिला बिल्डिङको नेट भ्यालु भनेको 2,50,000 थियो, तर अब रिभ्यालु गरेर 3 लाख भइसकेको छ है। And liabilities Rs 75 lakh, र लाइबिलिटिजलाई कति भ्यालु गरेको छ? 75,000। र पहिला कति थियो त? लाइबिलिटिज एकमुष्टै यहाँ तपाईँको भ्यालु गरिदिएको छ। लाइबिलिटिज पहिला 1 लाख थियो होइन, पहिलाको भ्यालु भनेको लाइबिलिटिज भनेको 1 लाख थियो, तर अब एकमुष्टै 75 लाख गरिदिएको छ। भनेपछि पर्चेज कन्सिडरेसन त झनै राम्रो भयो होइन, ल्यान्डको भ्यालु पनि बढ्यो, बिल्डिङको भ्यालु पनि बढ्यो, लाइबिलिटिज पनि घटिहाल्यो। पहिला 1 लाखको थियो, अब 75,000 मात्र भइहाल्यो। र त्यसपछि तपाईँलाई के भनेको छ? Purchase consideration using net assets method. Net assets method भन्नाले पहिला टोटल एसेट जोड्छौँ, एसेट्सको भ्यालु जोड्छौँ, माइनस जति पनि लाइबिलिटिज छ त्यो भ्यालु घटाइदिन्छौँ, भनेपछि नेट एसेट्स आइहाल्छ। एसेट्स माइनस लाइबिलिटिज गर्यो भने के हुन्छ? नेट एसेट्स भ्यालु आइहाल्छ, हो कि होइन? टोटल एसेट्स माइनस लाइबिलिटिज गर्ने एक्चुअलमा यो सबै दायित्व घटाएर नेट एसेट्स, सबै यो नेट एसेट्स भनेको के हो भनेपछि जति पनि सम्पत्ति छ हाम्रो त्यो सबै बेचेर जति पनि दायित्व छ सबैलाई तिर्दियो भने हाम्रो हातमा बच्छ कति पैसा, त्यो हो नेट एसेट भ्यालु भनेको। ओके, सो यहाँ हेरौँ, पर्चेस कन्सिडरेसन क्यालकुलेट गर्नु छ भनेपछि क्यालकुलेट गरौँ। Solution, calculation of purchase consideration. कुन मेथड त? Net assets method. धेरै बक्स त नचाहिएला हैन। पार्टिकुलर्स अमाउन्ट, ठिक छ। सो सबसे सुरुमा एसेट्सहरूको भ्यालुएसन गरौँ, हो कि होइन? एसेट्सको भ्यालुएसन भनेको ल जे जे दिएको छ त्यही होइन। ल्यान्डको भ्यालु गरौँ। ल्यान्ड कति? 2 लाख होइन, 2 लाख। बिल्डिङ जति पनि एसेट छ त्यो सबैको बिल्डिङको रिभ्यालुएड अमाउन्ट भनेको 3 लाख होइन। यस अरू के के एसेट्स लिने? अरू रिसिभेबल भनेको हाम्रो एसेट्स हो, हो कि होइन? रिसिभेबल भनेको हामीले अरूसँग लिनुपर्ने पैसा कति छ। सो यो बिजनेस हामीले बेच्यो भने अब यो जुन रिसिभ गर्ने पैसा छ त्यो कसले लिन्छ? पहिला एक्सको बिजनेस थियो, अब वाइले बिजनेस लिइरहेको छ। सो एक्सको रिसिभेबल छ, वाइले बिजनेस किनिसक्यो भनेपछि अब त वाइले लिन्छ त्यो रिसिभेबल, हो कि होइन? सो यसको पनि भ्यालु त हामीले लिनु पर्यो 1 लाख रुपियाँ। यस, एकदम सही कुरा। त्यही भएर एक्सले के भन्छ, मेरो पैसा तपाईँले लिनुहुन्छ, अब त्यसमा तपाईँको अधिकार हुन्छ, त्यही भएर यति पैसा त मलाई चाहियो, त्यही भएर रिसिभेबल है, रिसिभेबल, रिसिभेबल्स कति छ? 1 लाख। यसको त रिभ्यालुएसन भएको छैन, सो 1 लाखको 1 लाख नै हुन्छ है। त्यसपछि अरू के छ? एसेट्स भनेको यो भइसक्यो, रिसिभेबल भइसक्यो, लाइबिलिटिज भनेको 75,000, सेयर प्रिमियम भनेको हाम्रो एसेट छैन होइन, यो त इक्विटीको भ्यालु हो नि त होइन, सो अनरको। र इन्भेन्ट्री, इन्भेन्ट्री भनेको हाम्रो एसेट्स हो, हो कि होइन? इन्भेन्ट्री भनेको हाम्रो एसेट्स हो। सो यो 1,50,000को हाम्रो स्टकमा छ भनेपछि अब यो बिजनेस हामीले बेच्दियौँ भने त्यो स्टक कसको भइहाल्छ? नयाँ बिजनेसको भइहाल्छ। त्यही भएर त्यसको भ्यालुएसन त हामीले लिनु पर्यो। त्यही भएर इन्भेन्ट्री, इन्भेन्ट्री होइन, इन्भेन्ट्री भनेको 1,50,000, यसको पनि पैसा त हामीले लिनु पर्यो नि त होइन। सो इन्भेन्ट्री भयो। अब लाइबिलिटिज हाम्रो के के छ त? लाइबिलिटिजमा एउटा यो लाइबिलिटिज मात्रै छ है। सर यो कमन स्टक र सेयर प्रिमियमहरू पनि त लाइबिलिटिज हो होइन? यो लाइबिलिटिज होइन, योहरू भनेको सेयर होल्डरको हिस्सा हो। ओके, यो सेयर प्रिमियम र कमन स्टक भनेको यो सेयर होल्डरको हिस्सा हो है। सो त्यही भएर लाइबिलिटिज भनेको एउटा मात्रै छ हामीसँग यो है, र यसलाई रिभ्यालुएट गरेर 75,000 गरिसकेको छ। ओके, सो टोटल एसेट्स हाम्रो कति हुन्छ त्यो क्यालकुलेट गरौँ। टोटल एसेट्स, टोटल एसेट्स कति भयो? टोटल एसेट्स 2 3 5 6 7,50,000। यस, 7,50,000 minus liabilities, less liabilities. Liabilities भनेको दायित्व। लाइबिलिटिज कतिको छ? 75,000को होइन। सो तपाईँको नेट एसेट्स भ्यालु कति आइहाल्छ? 6,75,000 आउँछ होइन। सो नेट एसेट्स भ्यालु कति आउँछ? 6,75,000। इजी छ कि छैन? यस, इजी छ। यस, इजी छ होइन। सेकेन्ड क्वेसन गरौँ। यो क्वेसन पनि गरौँ। यसमा पनि पर्चेस कन्सिडरेसन नै निकाल्नु छ। हेर्नुभयो सबैले? पढ्नुभयो सबैले?
सक्यो? यहाँ हेर्नुहोस् है अब। ओके, सो यहाँ हेर्नुहोस् सबैजनाले, 2079मा आएको छ यो क्वेसन होइन, यो 15 बीमा। The company X and Y decided to amalgamate है। एक्स र वाइले के डिसाइड गर्यो त? ल अमाल्गमेसनमा जाम भनेर डिसाइड गर्यो एक्स र वाइले, and formatted a new company होइन, formatted a new company Z to take over their assets and liabilities होइन। ओके, सो एक्स र वाइ मिलेर के भन्यो त? एउटा नयाँ कम्पनी बनायो जेड कम्पनी, र सबैको एसेट्स र लाइबिलिटिज, एक्सको पनि एसेट्स लाइबिलिटिज लियो, वाइको पनि एसेट्स लाइबिलिटिज लियो है, र एउटा जेड कम्पनी बनायो। The balance sheet of the both companies are given below. एक्सको छुट्टै दिएको छ, वाइको छुट्टै दिएको छ ब्यालेन्स सिट होइन, एसेट्स पनि छुट्टै दिएको छ, लाइबिलिटिज पनि दिएको छ। एसेट्स यतातिर दिएको छ, लाइबिलिटिज यतातिर दिएको छ। र त्यसमै के सोधेको छ तपाईँलाई? A new company Z is formed to acquire the sundry assets and creditors to X Limited and Y Limited होइन। सन्ड्री एसेट्स पुरै एक्वायर गर्छ र क्रेडिटर्स पनि एक्वायर गर्छ, अरू केही भनेको छैन। यहाँ हेर्नुहोस् है, हुन त यो एसेट्स र लाइबिलिटिज भनेको यही हो। एसेट्स भनेको तपाईँको सन्ड्री एसेट्स छ, बाँकी यो प्रफिट एन्ड लस भनेको त इक्विटी सेयर होल्डरको हिसाबमा जान्छ। सेयर क्यापिटल भनेको पनि इक्विटी सेयर होल्डरको भयो, प्रफिट एन्ड लस भनेको पनि इक्विटी सेयर होल्डरको भयो। सो यो दुवै भनेको मालिककै हिस्सा हो, यो पनि मालिककै हिस्सा हो। यो एसेट साइडमा प्रफिट एन्ड लस छ भनेपछि त्यो लस भएको र लाइबिलिटी साइडमा प्रफिट एन्ड लस छ भनेपछि त्यो प्रफिट भएको है। ओके, सो र क्रेडिटर्स भनेको एउटा मात्र लाइबिलिटी छ, सन्ड्री एसेट्स भनेको एउटा मात्र एसेट छ यसमा चाहिँ है। So a new company Z is formed to acquire the sundry assets and creditors. नयाँ कम्पनी जेडले के लिन्छ त? सन्ड्री एसेट्स लिन्छ र क्रेडिटर्स लिन्छ, अरू केहीको कुरा गरेको छैन। त्यसपछि of X Limited and Y Limited, ठिक छ। For this purpose the sundry assets of X Limited and Y Limited are received at 1,80,000 respectively. यहाँ के भनेको छ है? सन्ड्री एसेट्सलाई रिभ्यालुएट गरेको छ। यहाँ फेरि पढ्नुहोस् है सबैजना, यहाँ के भनेको छ? For this purpose the sundry assets of X Limited and Y Limited revalued at Rs 1 lakh and 80 lakh respectively. Sundry assets of X Limited कति रिभ्यालुएट गर्यो? 1 लाखको रिभ्यालुएट गर्यो। Sundry assets of Y Limited कतिको रिभ्यालुएट गर्यो? 80,000। पहिला कति थियो? 1,35,000 भनेको एक्सको थियो, तर अब रिभ्यालुएट गरेर 1 लाखको बनाइदियो। पहिला कति? यो 60,000 भनेको तपाईँको वाइको थियो, तर अब रिभ्यालुएट गरेर 80,000को बनाइदियो sundry assets. Okay, amount of purchase consideration is discharged by issue of equity share of Rs 100. यसले के भने जति पनि पर्चेज कन्सिडरेसन तिनीहरूलाई तिर्नु छ नि, सो त्यो भनेको कसरी दियो त, कसरी डिस्चार्ज गरियो त? यो नयाँ कम्पनी जेड कम्पनीको इक्विटी सेयर दिएर चाहिँ डिस्चार्ज गर्यो। कुनै पनि क्यास दिएको छैन, कुनै पनि प्रिफर्ड स्टक दिएको छैन, सिधै तिनीहरूलाई इक्विटी सेयर दिइदियो। भनेपछि यसको पर्चेज कन्सिडरेसन कसरी क्यालकुलेट गर्ने? यसको पर्चेज कन्सिडरेसन हामीलाई त्यो टोटल पेमेन्ट मेथडबाट क्यालकुलेट गर्न सकिन्छ त? यसको टोटल पेमेन्ट मेथडबाट क्यालकुलेट गर्न सकिन्छ? सकिँदैन। त्यसको लागि त पहिला नेट एसेट्स जति दिनुपर्ने थियो त्यो पहिला क्यालकुलेट गर्ने र त्यसपछि त्यो अनुसार चाहिँ टोटल त्यो इक्विटी सेयर दिने तिनीहरूलाई, हो कि होइन? नेट एसेट्स जति भएको छ त्यो अनुसार तिनीहरूलाई पेमेन्ट गरिदिने इक्विटी सेयरबाट। कुरा बुझ्नुभयो? यसमा त के पेमेन्ट गर्ने के नपेमेन्ट गर्ने त्यो त भनेकै छैन, त्यही भएर हामीले नेट एसेट्स मेथडबाट क्यालकुलेट गर्नुपर्छ। कुरा बुझ्नुभयो है? सो यस, यहाँ कुरा बुझ्नुभयो सबैजनाले? यहाँ त के के पेमेन्ट गरेको छ भन्ने दिएको छैन, त्यही भएर हामीले नेट एसेट्स मेथडबाट क्यालकुलेट गर्छौँ। कुरा बुझ्नुभयो? ओके, सल्युसन है। सो दुवैको एसेट्स होइन, क्यालकुलेसन अफ पर्चेज कन्सिडरेसन कुन मेथड त? Net assets method. So A र बी को दुवै निकाल्नु छ। ए र बी छ कि के छ? एक्स र वाइ छ, एक्स लिमिटेड वाइ लिमिटेड होइन। पर्चेज कन्सिडरेसन कसरी निकालिन्छ त? Assets minus liabilities. Assets भनेर के रिभ्यालुएट गरेको छ? Sundry assets, sundry assets. Revaluate amount भनेको एक्सको कति छ? 1 लाख छ, वाइको 80,000 छ। 1 लाख वाइको 80,000 होइन। लेस लाइबिलिटिज के छ? लेस लाइबिलिटिज पनि रिभ्यालुएट गरेको छ, लाइबिलिटिज रिभ्यालुएट गरेको छ, यहाँ सिधै क्रेडिटर छ, हो कि होइन? यस, क्रेडिटर छ होइन। सो लेस क्रेडिटर्स, क्रेडिटर्स कति कति छ? 25,000 छ, 5,000 छ, 25,000 छ, 5,000 छ होइन। भनेपछि तपाईँको पर्चेज कन्सिडरेसन के भयो त? सिधै क्यालकुलेट गरिदिनुहोस्, यो त सिम्पल रहेछ होइन। पर्चेज कन्सिडरेसन यसको 75,000 भयो, 75,000, र यसको ए दुवैको 75,000 भएछ होइन, दुवैको 75,000 भएछ। यो हल्का सानो गरिदिउँ है। र त्यसपछि कसरी डिस्चार्ज गरेर त दुवैलाई equity share, yes. So payment mode कुन मोडले? इक्विटी सेयर, एक्सलाई पनि वाइलाई पनि दुवैलाई दियो होइन। जेड कम्पनीले, so Y limited, X limited, yes, particulars होइन। जेड कम्पनीले आफ्नो सेयर दियो हो कि होइन? सो यसमा के लेख्ने? Equity share, equity share of Z limited, yes, equity share of Z limited at rupees कतिको दिएको छ? 100 इच है। सो 100 इचको दिएको छ भनेपछि कति कतिवटा इक्विटी सेयर दिन्छ? कति कतिवटा number of equity share? So कति? 750, 750 सेयर्स होइन, 750 सेयर्स। यता दुवै 75,000 भइहाल्छ, 75,000, 75,000। यति हो कुरो भनेको। ओके, सो यति हो। इजी छ कि छैन? बिस्तारै बिस्तारै गऱ्यो भने, थोरै थोरै गऱ्यो भने इजी लाग्छ, एकैचोटि धेरै गऱ्यो भने यस छ है। सो यो क्वेसन तपाईँहरूले हेर्नुहोस्, अब आजको लागि यति गरौँ, यो क्वेसन हेर्नुहोस्। सो भोलिदेखि अलि लङ क्वेसनहरू गर्न थाल्छौँ, भोलिदेखि जर्नल इन्ट्रीहरूबाट पनि गर्न थाल्छौँ। ओके, आजै गऱ्यो भने माथा पेची भइहाल्छ, फेरि दिमाग खराब भइहाल्छ। ओके, सो यो भनेको तपाईँको ट्राई गर्नुहोस् होइन, पर्चेज कन्सिडरेसन मात्र निकाल्न ट्राई गर्नुहोस् है। यहाँ try to calculate purchase consideration. यो क्वेसन हेर्नु होला तपाईँ। ओ है, ए यो इन्टरनल रिकन्स्ट्रक्सनको रहेछ क्वेसन त, ठिक छ, छोडिदिनुहोस्, यो छोडिदिनुहोस्, यो अमाल्गमेसनको क्वेसन नरहेछ, यो इन्टरनल रिकन्स्ट्रक्सन छोडिदिनुहोस्, यो अर्कै क्वेसन राखिएछ। जर्नल इन्ट्री बनाउन खोज्नु होला, ओके है, जर्नल इन्ट्री बनाउन खोज्नु होला, तर बनेन भने ठिक छ, भोलिदेखि अमाल्गमेसन। यो इन्टरनल सर यो रिसेन्टवाला अलि बुझौँ न, कुन चाहिँ यो वाला? यसमा के बुझ्नु भएन भन्नुहोस् त विशालजी, यसमा के बुझ्नु भएन? इक्विटी सेयर्स यहाँ हेर्नुहोस् है, क्वेसनमा के भनेको छ? Amount of purchase consideration is discharge by issue of equity shares of Rs 100। जति पनि पर्चेज कन्सिडरेसन छ नि, यो जेड कम्पनी एक्स र वाइ दुवै मिलेर के कम्पनी बन्यो त? जेड कम्पनी होइन। सो जेड कम्पनीले कसरी एक्स र वाइलाई त केही दिनु पर्यो, एक्स कम्पनी पनि आएको छ, why company पनि आएको छ, दुवै मिलेर जेड कम्पनी भएको छ। सो एक्स कम्पनी बन्द गर्नु पर्यो, why company पनि बन्द गर्नु पर्यो। जेड कम्पनीले त दुवैलाई किनेको हो, त्यही भएर दुवैलाई कसै पर्चेज कन्सिडरेसन दिनु पर्यो। सो कसरी दिएको त पर्चेज कन्सिडरेसन? जे एक्स कम्पनीको मालिकलाई इक्विटी सेयर दिएको, वाइ कम्पनीको पनि मालिकलाई इक्विटी सेयर दिएको। कति दिएको त? By issue of equity shares of Rs 100। कति इक्विटी सेयर्स दिने त? जति तिनीहरूको नेट एसेट्स भ्यालु छ त्यति नै त दिने हो नि। नेट एसेट्स भ्यालु तिनीहरूको 75,000 75,000 आइरहेछ भनेपछि 75,000 तिनीहरूलाई दिनु पर्यो पैसा, किनकि टोटल एसेट्स भनेको 1 लाखको छ, टोटल एसेट्स भनेको 80,000को छ होइन। यता टोटल लाइबिलिटिज 25,000, यता 5,000 भनेपछि नेट एसेट्स कति भयो? 75,000 75,000 भनेपछि यिनीहरूलाई पैसा कसरी दिने? पैसा क्यासमा त दिने होइन, जति छ तिनीहरूको भ्यालु भनेको त्यतिको इक्विटी सेयर दिइदिने हो। भनेपछि इक्विटी सेयर्स भनेको 100 रुपियाँको इक्विटी सेयर छ भनेपछि 750वटा इक्विटी सेयर दिएर 75,000को भ्यालु आइहाल्यो। इक्विटी सेयर्स अफ आरएस 90 भए 80 भएको भए तपाईँको 75,000 डिभाइड बाई 80 भयो हुन्थ्यो होइन। पैसा त टोटल भ्यालु त 75,000कै जान्थ्यो होइन। सो कतिवटा नम्बर अफ इक्विटी सेयर कति जान्थ्यो? 75,000 डिभाइड बाई 80 भनेको तपाईँको 937.5वटा इक्विटी सेयर दिनुपर्ने हुन्थ्यो। कुरा बुझ्नुभयो? यस, यो पोइन्टमा त हुँदैन तर पनि होइन, 937.5 इक्विटी सेयर दिनुपर्ने हुन्थ्यो। अहिले 75,000 छ, सो 100 रुपियाँको इक्विटी सेयर दिएको छ भनेपछि 750वटा इक्विटी सेयर दिनु पर्यो। ओके ओके है। सो ल बाँकी क्लास भोलि गरौँला, आज कन्सेप्ट क्लास थियो, सो यति इनफ छ है। ओके हस्, good day everybody, see you tomorrow है त।